घरमा सिपेज आयो भने के गर्ने? तपाईँको बाटोमा एक्सिडेन्ट भयो भने के गर्नुहुन्छ? फर्स्ट एड लिनुहुन्छ नि। त्यस्तै घरमा सिपेज आयो भने चाहिँ सिपेजको फर्स्ट एड चाहिँ के हो है त? सुरुमा चाहिँ तपाईँले आफ्नो प्रब्लम चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। कहाँबाट चाहिँ सिपेज भइरहेको छ, वालमा हो कि फ्लोरमा हो कि बेसमेन्टमा हो कि कहाँ हो? नम्बर वानमा चाहिँ त्यो हुन्छ। अब नम्बर टूमा भनेको तपाईँको घरलाई प्रोटेक्ट गर्नु पऱ्यो। भित्रको सामानहरूलाई, यति धेरै फर्निचरहरू हुन्छ होइन, यति महँगो महँगो कुराहरू हुन्छ, त्यहाँको सबै भ्यालुएबल कुरालाई चाहिँ एकदम सेफ प्लेसमा लानु पऱ्यो। तेस्रो भनेको सोर्स चाहिँ डिटेक्ट गर्नु पऱ्यो, केबाट चाहिँ सिपेज भइरहेको छ त होइन। अब नम्बर वान हुनसक्छ रुफबाट, अब छतबाट परेको हुनसक्छ, त्यसै गरी प्लम्बिङको लिकेजबाट होइन, बाथरुमको पाइपहरू फुटेर पनि हुनसक्छ, त्यसै गरी वालको क्र्याक्सहरूबाट पनि तपाईँको घरमा सिपेज भइरहेको हुनसक्छ। यो कहाँ हो त सोर्स, त्यो कुरा थाहा पाउनु पऱ्यो। चौथो नम्बरमा छ टेम्पोररी फिक्सेस। प्लम्बिङको पाइपहरू लिकेज भइरहेको छ भने पाइपहरू बन्द गर्नु पऱ्यो होइन, लिकेज टाल्नु पऱ्यो, रुफहरूलाई पनि सिल गर्न सकिन्छ, माइनर वाल सिपेज छ भने तिनीहरूलाई पनि टेम्पोररीली हेर्न सकिन्छ। अब अन्तिममा एकदम पर्मानेन्ट सल्युसन भनेको तपाईँ आफै दक्ष हुनुहुन्छ भने चाहिँ वाटरप्रुफिङको डिफ्रेन्ट मेम्ब्रेन सिटहरू जस्तै ड्याम्प्रुफ कोर्सहरू थुप्रै खालका कुरा हुन्छ कि तिनीहरूलाई लगाउन सक्नुहुन्छ। तर एकदमै पर्मानेन्ट सल्युसन भनेको चाहिँ तपाईँले कुनै पनि इन्जिनियरलाई जसले चाहिँ यो क्षेत्रमा काम गर्नुहुन्छ उहाँलाई घरमा बोलाएर घरको इन्सपेक्सन गरेर सोर्स के हो, प्रब्लम के हो, सल्युसन के हो, सबभन्दा बेस्ट सल्युसन के हो, त्यो कुरा चाहिँ पत्ता लगाएर गर्न सक्नुहुन्छ।